दमक नगरपालिकाभित्र यो गोर्खा डिपार्टमेन्टभन्दा अगाडिबाट निस्केको यो माहौल हो। यहाँ दुर्गा प्रसाईको अभियानकर्मीहरू यति बेला कालो कफन टाउकोमा बाँधेर मैदानमा यसरी उत्रिएको छ। दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गरिसकेपछि यसरी विरोध प्रदर्शन गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो कालो कफन टाउकोमा बाँधेर, यो के हो यस्तो कालो टाउको बाँध्नु भएको छ? यो किन बाँध्नु भएको?
यो कालो भनेको चाहिँ हाम्रो त्यो अभियानको विरुद्ध हो कि
यो अभियानको दुर्गा प्रसाईलाई के पक्राउ पुर्जी जारी गर्यो भनेर हो?
जारी गर भनेरै हो। त्यसले के को लागि जारी गर त्यो चाहिँ हामीलाई प्रश्न बुझाइदिनु पर्यो।
तपाईँहरूलाई थाहा छैन के को लागि भनेर?
थाहा छैन हामीलाई थाहा हुने भए त हामी पनि जान्थ्यौँ नि त। हामीले सबैलाई पक्रेछ, हामी सबै दुर्गा प्रसाईं हौँ, हामी सबै दुर्गा प्रसाईं हौँ।
तपाईँहरू सबै दुर्गा प्रसाई हो? घर घर दुर्गा, घर घर दुर्गा भन्थ्यो, तपाईँहरू दुर्गा हो अहिले?
सबै घर घर दुर्गा, हामी नै सबै दुर्गा हो।
के तपाईँहरू दुर्गा माताको रूपमा आज उपस्थित?
माता बनिनु छ हामीलाई, दुर्गा मात्रै बनिँदैछौँ, माता बनेको दिन अर्कै हुन्छ, काली माता बनिएको दिन अर्कै हुन्छ।
यहाँ कहाँबाट आउनुभयो यति धेरै? सबैले कालो टाउकोमा चाहिँ कफन बाँध्नु भएको छ, यो
आज
हामी झापा
के अब
हामी कफन बाँधेर निक्लेका, हामी
हामी कहाँ कहाँ छौँ?
होइन? अब तपाईँहरू मङ्सिर 7
बैकुन्धुरावासी।
बैकुन्धुरा, हामी बैकुन्धुरावासी हौँ।
भन्दै हुन्थ्यो, तपाईँहरू बैकुन्धुराबाट आउनुभयो
हजुर
हजुर, हामी बैकुन्धुराबाट आएका।
होइन? मङ्सिर 7 को आन्दोलन भन्दै हुनुहुन्थ्यो, आज तपाईँहरू त आजै उत्रिनु भयो नि। अनि
होइन, हामी मङ्सिर 7 गते
अब हाम्रो समय यस्तो हो नि त, हाम्रो आजबाट हाम्रो अब सुरु भएको हो।
के तपाईँहरूको आन्दोलन सुरु भएको हो अब?
हेर्नुहोस्, हामीलाई यो संविधान भनेको हाम्रो यो कालो दिवस हो। किन हामीलाई संविधानले के गरेको छ र?
हामीलाई मङ्सिर 7 गते पुर्याउन दिएनन् हामीलाई।
हामीलाई संविधानले के दियो?
पहिल्यै उत्रिनु पर्यो हामीले, बाध्य भएर हामीलाई बाध्य बनाए,
हामीलाई संविधानले हामीलाई के गर्यो? आज हामीलाई यो सडकमा उत्रिन बाध्य भयो र बाध्य गरायो।
बाध्य गराए, हामीलाई
भ्रष्टाचारी, अन्याय, अत्याचार भयो। आज हाम्रा छोराछोरी शिक्षा भन्न पाएका छैन।
सडकमा ल्याए, हामीलाई सडकमा
आज हामीले उनीहरूको मात्रै यो आन्दोलन, उनीहरूको मात्रै होइन, यो सबै संसार सकिएको छ। हामीले अन्त हामीलाई के अरे प्रधानमन्त्रीले हामीलाई आज यो सडकमा ल्याउन बाध्य बनायो
बाध्य गराए हामीलाई।
अब तपाईँहरूको आन्दोलन आज मङ्सिर 7 मा भन्दै हुन्थ्यो, आजबाटै सुरु भएको जस्तो छ होइन?
भ्रष्टाचार।
अब यो आन्दोलन चाहिँ कहिलेसम्म हो तपाईँहरूको? यो आज मात्रै हो कि अब के निरन्तरता हो?
हाम्रो अब जबसम्म यो रुट जबसम्म रोकिँदैन हाम्रो, तबसम्म हाम्रो यो जारी नै भइरहन्छ अब आन्दोलन।
हामी जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हुन्छ।
तबसम्म हाम्रो
भनेपछि दुर्गा प्रसाईलाई आज पक्राउ पुर्जी साइबर ब्युरोबाट जारी हुँदाखेरि तपाईँहरू यस्तो धेरै गर्नुहुन्छ, कफन बाँधेर बाहिर निस्किनु भएको छ आन्दोलनमा, झन् पक्ड्यो भने चाहिँ तपाईँहरूको के हुन्छ?
हजुर हजुर,
हामी पक्र्यो लैजाओस्, सबैलाई लैजाओस्, हामीलाई पनि लैजाओस्, दुर्गालाई लानेलाई हामीलाई पनि लानुपर्छ।
हामीलाई पनि लगेर राख्नुपर्छ, हामीलाई पनि लगेर राख्नुपर्छ, राज्यले हामीलाई पनि राख्नुपर्छ।
कि
जब हामीलाई सडकमा आज निकाल्न बाध्य भयो नि, तब हामीलाई पनि राज्यले लान बाध्य हुनुपर्छ।
दुर्गा
हामीलाई पनि लगेर राख्ने ठाउँ हामीलाई पनि राख्नुपर्छ।
दुर्गा त मेरो भाइ नै हुँदो रहेछ, दुर्गा भाइलाई लानेले हामी सबैलाई लैजाओस्, हामीलाई पनि लैजाओस्।
आज हामी दुर्गा प्रसाईं भएर निक्लिएको हुनाले आज हामी काली भएर जागेका छौँ, तर हामीलाई
कि
किन दुर्गालाई मात्रै लान्छ, हामीलाई पनि लैजाओस्।
पनि लानुपर्छ, हामीलाई पनि लानुपर्छ।
होइन, अब सुन्नु न, दुर्गा प्रसाईलाई पक्रे पनि तपाईँहरूको आन्दोलन चाहिँ सडकमा मात्रै हुने हो कि के हुन्छ भनिदिनुहोस् न।
हाम्रो आन्दोलन एकदम जारी नै हुन्छ, तर हामीलाई दुर्गा प्रसाईलाई राख्नु भयो भने हामीलाई पनि राख्न बाध्य हुनुपर्छ। किन हामी यो जति भएका हामी निक्लेका छौँ सडकमा, हामी जतिलाई हामीलाई लगेर राख्नुपर्छ उनीहरूले, उनीहरूको लागि मात्रै होइन यो, किनकि भुइँ मान्छेको लागि उहाँले एउटा विरुद्ध उठाएर हिँड्दाखेरि आज उहाँलाई साइबर युरोले पक्रिन्छ भने उहाँलाई पक्रिने हामीलाई पनि पक्रिनु पर्यो नि त, उसले हामीलाई पनि पक्रिनु पर्यो। किन उहाँलाई मात्रै पक्रिने अधिकार छ र? उहाँले कसको के तानेर ल्याउनु भएको? उहाँले कसैको भ्रष्टाचार गर्नुभएको छैन, एक रुपियाँ पैसा खानु भएको छैन भने आज निमुखा अनि भ्रष्टाचारीलाई।
भ्रष्टाचारीलाई चाहिँ पक्रिनु पर्यो होइन? ठिक छ, ठिक छ दिदी, धन्यवाद। दर्शकबिन, यति बेला हामीले लालबन्दीबाट पनि तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दुर्गा प्रसाईको कार्यक्रम आज सर्लाहीको लालबन्दी बजारबाट हुने तयारी थियो र आज असोजको 3 गते त्यो उक्त कार्यक्रम हुन पाएको छैन, हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र दुर्गा प्रसाईलाई चाहिँ साइबर ब्युरोबाट पक्राउ पुर्जी जारी भएपछि यसरी विरोध प्रदर्शन आज देशैभरि हामीले देखिरहेका छौँ। यो यति बेला दमकबाट तपाईँहरूलाई हामीले देखाइरहेका छौँ भने लालबन्दीबाट र विभिन्न नेपालका भागहरूबाट पनि यसरी विरोध प्रदर्शन गरिरहेका छन्। र आज दमकबाट साँच्चै नै भन्नुपर्दा टाउकोमा कफन बाँधेर यी महिला दिदीबहिनीहरू उत्रिएका छन्, युवाहरू उत्रिएका छन्। हामी अझै विस्तृत रूपमा भित्र जाने कोसिस गर्दैछौँ र हामी दुरेन राईलाई पनि देखेका छौँ। उहाँ यति बेला राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। नमस्कार दुरेन दाई, के छ यहाँ माहौल एकदमै आक्रोशमा छ, आज अब के र्याली सुरु हुन आँटेको हो?
हजुर, हाम्रो विरोध र्याली आज चाहिँ अब लगभग हाम्रो 5 मिनट पछिबाट अब सुरु हुन्छ। सबै तयारी भइसकेका छन्, त्यसकै तयारी भएर
दमक वरिपरि कहाँसम्म परिक्रमा हुन्छ यो?
यो हाम्रो यहाँबाट सुरु भएर पूर्व बस स्टेसन, पूर्व बस स्टेसनबाट फर्केर हाम्रो त्यहाँ गणतन्त्र चोकमा सानो कोणसभा गर्छौँ। त्योपछि हाम्रो यो
यो तपाईँहरूको आज शान्तिपूर्ण र्याली हो।
शान्तिपूर्ण, एकदम शान्तिपूर्ण।
सबैले यहाँ आज त टाउकोमा कफन बाँधेको देखियो, आज अनौठै देखियो एउटा।
कफन यो कालो विरोध, यो कालो दिन, संविधान दिवस कालो दिन, त्यहीमाथि हाम्रो संयोजक श्री दुर्गा प्रसाईज्यूलाई जुन पक्राउ पुर्जी निकाल्यो यो नालायक सरकारले, त्यसको विरुद्धमा आज हाम्रो यो एउटा सानो शक्ति प्रदर्शनै भनौँ, त्यसको निमित्त आज हामी तयारी गरिरहेछौँ।
जस्तै कि संविधान दिवस मनाउँछन्, आज यो अभियानले चाहिँ कालो दिन भनेर मनाउँछन्।
कालो दिन, कालो दिन, त्यही भएर सबै हामीले यो कालो झन्डा कालो रुमाल बाँधेर हामी संविधानलाई किन मान्नु तपाईँ भन्नुहोस्, यो संविधानलाई मान्नुपर्ने कारण एउटै मात्रै राम्रो कारण बताइदिनुहोस् त।
तपाईँहरू संविधानलाई मान्नुहुन्न?
संहिता दियो भने संहिताले के गर्यो? संहिताको यो संसद पाल्न धाउधाउ छ। अर्को तपाईँको भइराखेको हाम्रो हिन्दू सनातनी मुलुकलाई धर्मनिरपेक्षमा पुऱ्याइदियो। हेर्नुहोस् ल, अब के दियो यो गणतन्त्रले? यो संविधानले भइराखेको नागरिक युवाहरू देश खाली गरेर विदेश पठाइदियो, अनि यो संविधानलाई मान्नुपर्ने हामीले? त्यसैको निमित्त यो संविधान ठिक छैन, तसर्थ हामीले यसलाई विरोध गरेर आजलाई हामी कालोको दिन भनेर कालो दिनको रूपमा हामीले यसलाई मनाइरहेको छौँ।
भनेपछि दुर्गा प्रसाईको महाअभियानले सबैले कालो दिन मान्छन्,
कालो दिन सबैले कालो दिन मान्छन् हजुर, संहिता विरोधीहरू, यो व्यवस्था विरोधीहरूले
त्यही भएर आज यो टाउकोमा कालो कफन बाँधेर आउनु भएको छ।
कालो। विशेष चाहिँ संहिता भन्दा पनि आज हाम्रो श्रद्धेय संयोजक दुर्गा प्रसाईको पक्राउ पुर्जीको विरुद्धमा यो पक्राउ पुर्जी खारेज हुनुपर्छ भन्ने मागको निमित्त हामी यो सडक आन्दोलन उत्रिरहेका छौँ हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो दमकको माहौल हो। म चारैपट्टि तपाईँहरूलाई देखाउँछु। यति बेला सबैले टाउकोमा कफन बाँधेर आज विरोध र्याली गरिरहेका छन्, जुन कारण हो दुर्गा प्रसाईलाई साइबर ब्युरोबाट पक्राउ पुर्जी जारी गरिसकेपछि र यहाँका यी अभियानकर्मी, यी लघुवित्त ब्याङ्क सहकारी पीडित भन्छन् दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने मात्रै हाम्रो यो आक्रोश हो, यो जारी पक्राउ पुर्जी जारी गर्दा मात्रै यो आक्रोश हो। यदि पक्रियो पछि भने हाम्रो अझै यो आन्दोलनको मोडालिटी अझै फरक हुन सक्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। म यहाँ बिचमा उभिएको छु दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यति धेरै जनमास यहाँ अभियन्ताहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यहाँ यति बेला बुढाबुढी आमा दिदीबहिनी जुन हिजो लघुवित्त ब्याङ्क सहकारी पीडित भएर आजित भएर दुर्गा प्रसाईको अभियानमा जोडिनुभएका व्यक्तिहरू हुनुहुन्छ।
सम्पूर्ण अभियन्ता साथीहरू, अब हामी केही क्षणमा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
यहाँ
यी भ्रष्ट दलाल तस्कर, यी भ्रष्ट दलाल तस्करहरूको विरुद्धमा अब नेपाली समाज अब परिवर्तन गर्नको लागि तपाईँ हामी सबै एक ढिक्का भएर अगाडि बढ्नुपर्नेछ।
हेर्न सक्नुहुन्छ यसरी विरोध प्रदर्शन गर्नको लागि विरोध र्यालीको ब्यानर लिएर एकदमै तयारी अवस्थामा हुनुहुन्छ।
सम्पूर्णलाई अब यहीहरू अब सामेल हुनको लागि अनुरोध गर्दछु।
र यहाँ
सम्पूर्ण अभियन्ता साथीहरू, सम्पूर्ण राष्ट्र राष्ट्रता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका सम्पूर्ण राष्ट्रभक्ति देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दमक नगरवासीहरू, आम जनसमुदायहरूलाई हामी अपिल गर्न चाहन्छौँ, यी भ्रष्ट दलाल तस्करहरूको विरुद्धमा अब हामी पानी उठेनौँ भने, हातमा दैलो बस्यौँ भने यी भ्रष्ट दलालहरूले देश सखाप बनाइसके, तपाईँ हामीलाई पनि सखाप बनाउँदैछ। तसर्थ अब हामी सडकमा यदि निस्केनौँ भने यी दलालहरू देश।
दर्शकवृन्द, यो झापाको दमकमा यति ठुलो यो बृहत र्याली विरोध प्रदर्शन भइरहेको छ, जहाँ चाहिँ यो दुर्गा प्रसाईको समर्थकहरू हुन्, दुर्गा प्रसाईको अभियान कर्मीहरू हुन् र यहाँ यसरी शान्तिपूर्ण रूपमा विरोध र्याली प्रदर्शन गर्ने भनेर यो झापा जिल्लाको दमक चोकमा।